धेरै पुराना साथीहरूसँग आज भेटघाट भएको छ। यो खेलकुदका माध्यमद्वारा खेलकुद यो लोकतान्त्रिक खेलकुद भनेर भनी चलन छ। मैले त काठमाडौँमा पास गरेको बेलामा पनि लोकतान्त्रिक नभनौँ प्रजातान्त्रिक भनौँ भनेर चाहिँ धेरै प्रयास मैले गरेको थिएँ। र म यहाँ पनि के भन्न चाहन्छु भने लोकतान्त्रिक भनेर केन्द्रमा पास भएको हुनाले त्यसको विपरीत जाने भनेर त तपाईँलाई अलिक गाह्रै पर्ला, तर ब्राकेटमा प्रजातान्त्रिक भनेर राखेर काम गर्दाखेरि राम्रो होला भन्ने मलाई लाग्छ, किनभने हामी गन्तव्य हाम्रो प्रजातान्त्रिक हो। त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। अब म गण्डकी प्रदेशमा नौौँ खेलकुद हुँदैछ। हामी त्यसलाई सबभन्दा पहिले प्रदेशका तर्फबाट त्यसलाई पोखरामा हुँदाखेरि हामी त्यसलाई स्वागत गर्छौँ र त्यसमा चाहिँ के भने यो खेलकुदमा लागेका पुराना खेलाडीहरूको आफ्नो अनुभव हेरेर यसमा आफ्नो भूमिका निर्वाह गर्ने वातावरण तयार होस् भनेर हामी एउटा विज्ञप्ति प्रकाशित गर्दाखेरि राम्रो होला भन्ने मलाई लाग्छ। हामी एउटा त्यो प्रकाशित गर्छौँ र को को साथी के कुरामा को साथी दक्ष हुनुहुन्छ त्यसको चाहिँ दक्षतासहित एउटा चाहिँ सबै लेखेर हामीलाई दिनुभयो भने मुख्यमन्त्रीलाई राखेर यी साथीहरू यी कुरामा दक्ष छन्, यी दक्ष साथीहरूलाई चाहिँ व्यवस्थापनमा राखेर यो काममा समन्वय गराइयो भने उनीहरूले आफ्नो विधाको पनि सम्मान भएको अनुभव गर्छन् र चाहिँ के भने काम पनि सफल बनाउन चाहिँ सजिलो पर्छ। तपाईँले यो व्यवस्था गर्नुहोस् भनेर म मुख्यमन्त्रीलाई तपाईँहरू 5-7 जना 10 जना साथीहरूलाई राखेर म मुख्यमन्त्रीसँग कुरा गर्नेछु। त्यो तपाईँले कुन विधामा को साथी कसको दक्षता छ, कसलाई कुन ठाउँमा बसेर काम गर्ने इच्छा हुन्छ, त्यो चाहिँ व्यवस्था मिलाएर गरिदिनु भयो भनेदेखि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। हामी त्यसो गर्छौँ। र यो यहाँ पोखरामा हामी खालि यो भ्रष्टाचार इत्यादिको कुरा मात्रै हामीले धेरै उठायौँ। म त्यसलाई के भन्न चाहन्छु भने अनियमिततालाई रोक्नु प्रजातन्त्रवादीको काम हो। हामीलाई कहीँ गएर पनि अनियमितता गर्नु छैन। नियमित तरिकासँग यहाँ पोखराको सम्मान रहने गरी, गण्डकी प्रदेशको सम्मान रहने गरी यो खेलकुद चाहिँ पोखरा सम्पन्न हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यसको बारेमा व्यवस्थापन समितिमा हाम्रा साथीहरूलाई संलग्न गराएर जो साथीको जसको जहाँ जे भूमिका छ, जे क्षमता छ, त्यसलाई उपयोग गरेर व्यवस्थापनमा राखेरै यो पोखराको दायित्व साझा रूपले यसलाई उत्तरदायी लिन पर्ने भएको हुनाले साथीहरूलाई राखेर त्यहाँ काम गर्नका लागि हामी एउटा विज्ञप्ति मार्फत पनि प्रकाशन म तपाईँलाई भनी अनुरोध गर्न चाहन्छौँ र सरकार मार्फत पनि हामी त्यसलाई जानकारी गराउँछौँ। प्रधानमन्त्रीसँग पनि हामी भेटेर यो कुरा राख्छौँ। यो उसलाई लोकतान्त्रिक खेलकुदको अध्यक्षसँग राखेर तपाईँहरू साथीहरूलाई के राखेर प्रधानमन्त्री यहाँ पोखरामा पनि आउने कार्यक्रम छ, त्यो कार्यक्रम यहाँ पोखराभित्र पनि हामी कुरा राखौँला र एउटा व्यवस्था मिलाएर जाने। तपाईँहरू उपेक्षित अब हुनुहुन्न। अब अहिलेसम्म जे भयो भयो, काङ्ग्रेसले अब खेलकुदलाई प्राथमिकता दिएको छ। हिजो अस्ति हाम्रो गणेशजीले भने जस्तै मन्त्री हुने कोही नमान्ने, खेलकुद मन्त्री हुने कोही मान्ने नमान्ने। योपट्टि बलबहादुर केसीलाई खेलकुद मन्त्री हुनु भएर भनेको मान्दै नमानेर धुन बनाएर 6 महिना तिमीले काम गर, 6 महिनापछि देखा जाएगा भन्ने बनाएर 6 महिनाको लागि भनेर दिएको। त उनका पालाकै काम सुरु भएको थियो, पछि गएर त्यसले कन्टिन्युटी पाउन सकेन होइन। यो किनभने यो धेरै युवाहरू यसमा छन् र तालिम प्राप्तका युवाहरू देशका जीवा सम्पत्ति हुन्, ठुलो ठुलो पुँजी हो। त्यो तालिम प्राप्त गरेका खेलकुदमा तालिम प्राप्त गरेका युवाहरूलाई काङ्ग्रेसले आफ्नो पुँजीमा सञ्चय गर्न सक्यो भनेदेखि प्रजातन्त्रका निमित्त कुनै पनि परि आउने खतरालाई तिनीहरूद्वारा निराकरण गर्न सक्ने सामर्थ्य राख्छन् भन्ने मेरो विश्वास छ। मैले हाम्रो यो बसन्तजीलाई तपाईँ चाहिँ यसमा यहाँ काम गर्नुहुन्छ, यो क्लब थियो पहिले, तपाईँको क्लब मार्फत काम गर्नुहुन्थ्यो। ए बसन्तजी, यो क्लबमा मात्रै सीमित भएर भएन, तपाईँको आफ्नो क्लब चलाइराख्नुहोस्। यहाँ यो काङ्ग्रेसलाई योलाई सञ्चालन गर्ने गरी, काङ्ग्रेसलाई बलियो बनाउने गरी यो तपाईँहरूको सम्पूर्ण शक्ति उ गरेर उहाँ त 9 गाउँको प्रतिनिधित्व गर्नुहुन्छ, है मुस्ताङबाट 9 गाउँको प्रतिनिधित्व गर्नुहुन्छ भनेर मैले धेरैचोटि तपाईँलाई भनेको थिएँ। तर हामीले त्यो अवसर अहिले आएको थिएन। यो पार्टीले चाहिँ लोकतान्त्रिक यो भनेर भातृ संस्थाको रूपमा मान्यता प्रदान गरेको हुनाले एउटा बाटो प्रशस्त भएको छ। अब धेरैजना साथीहरू जो खेलकुदमा लागेका छन् उनीहरू स्वभावतः प्रजातन्त्रवादी बन्छन्। आत्मसम्मानका साथ देशका लागि राष्ट्रका लागि मैले के गरेको छु भनेर केही काम गरेका मान्छेहरूले देखाउन चाहने भएको हुनाले उनीहरू स्वतः कम्युनिस्ट हुँदैन। कम्युनिस्टहरू ठगेर ढाँटेर बेमान गरेर खाने वर्ग हुन्छ। इमान्दारीपूर्वक कोही खेलाडी छ भने कम्युनिस्टकै नाममा खेलाडी भएको किन नहोस् र पनि ऊ कम्युनिस्ट हुन सक्दैन, ऊ आधार पुग्न सक्दैन, ठगेर खान सक्दैन। त्यहाँ प्रजातन्त्र यो स्वतः यो खेलाडी मान्छेहरू आत्मसम्मानका साथ आफू चाहिँ आफ्नो विधा विकसित गरेर आउने भएको हुनाले उनीहरू स्वभावतः प्रजातन्त्रवादी हुन्छन् भन्ने मलाई लाग्छ। त्यस हुनाले हामीले चाहिँ यसलाई सङ्गठन विस्तार गर्दै गयौँ भने हामी कमजोर बन्दैनौँ, हामी धेरै बलिया हुन्छौँ। एउटा अवसर हामीलाई यो नौँ खेलकुद हामीलाई आएको छ। यसमा हामीले हाम्रा सबै साथीहरूलाई समेटेर व्यवस्थापनमा कुनै न कुनै प्रकारले सहयोगी बनेर त्यहाँ गएर रमिते हेरेर भोलिन्टियर सर्भिस गरेर बाटोमा लाइनमा बसेर जे जे गर्न सकिन्छ सबै कुरा गरेर हामीले इन्भल्भ गरायौँ भने नवौँ खेलकुदमा चाहिँ म प्रत्यक्ष सहभागी भएको हुँ।
मैले यो भूमिका निर्वाह गरेको भनेर भोलि उनीहरूले एउटा आफ्नो इतिहासमा एउटा विधा थप्ने चाहिँ काम गर्न सक्छन्। यसका लागि हामी सङ्गठित भएर सबै साथीहरूलाई इन्भल्भ गराउने काम गरौँ र तपाईँहरू 10-7 जना साथीहरू छानिएर आउनुहोस्, यो गर्ने भनेर भन्नुहोस्। म मुख्यमन्त्रीलाई राखेर यो महत्त्वपूर्ण अवसरको गण्डकी प्रदेशका तर्फबाट प्रजातन्त्रमा विश्वास गर्ने यी सबै साथीहरूलाई व्यवस्थापनमा इन्भल्भ गराएर समितिले भङ्ग गराउने इत्यादि इत्यादि गर्ने भन्ने कुरा गर्दा सायद नगर्लान् भन्ने मलाई थाहा छैन, तर अहिले चाहिँ के व्यवस्थापनमा इन्भल्भ गराएर हाम्रा साथीहरूको चाहिँ जो क्षमता छ त्यो चाहिँ यो नौ महाधिवेशनको सम्पन्नताका लागि हाम्रा साथीहरूको क्षमता उपयोग गर्नुपर्छ भन्ने काममा म तपाईँलाई राखेर मुख्यमन्त्रीलाई राखेर त्यो काम गराउने काम म गर्नेछु। चाँडोभन्दा चाँडो साथीहरू तयार भएर मलाई भेट्नुहोला अनुरोध गर्न चाहन्छु। र मैले अब धेरै लामो कुरा भन्नुपर्ने जस्तो मलाई लाग्दैन। अहिले धेरैजना साथीहरूका पुराना अनुभवहरू खेलकुदमा लाएर तपाईँले जो प्राप्त गरेको आफ्नो चाहिँ जुन आत्मविश्वास हो त्यो यहाँ पोख्नु भएको छ, त्यसले तागत मिलेको छ। गण्डकी प्रदेशलाई काङ्ग्रेसलाई ठुलो ठुलो चाहिँ हामीलाई शक्तिको अनुभव हामीलाई भएको छ। अब यत्रो लुकेको शक्ति बाहिर रहेछ, हामीलाई थाहा भएन। यत्रो साथीहरू हामीसँगै छन्, सबै चिनेका जाने साथीहरू हुन्, तर चाहिँ यो प्राप्त भएको यो विधा चाहिँ काङ्ग्रेसले आफ्नो पुँजी बनाउन नसकेकोमा मलाई पश्चातापको अनुभव भयो आज। अब हामीहरूलाई चाहिँ यो पश्चाताप नपर्ने गरी भोलि यसलाई यो पुँजीलाई काङ्ग्रेसको सङ्गठनमा पुरा लगाउने विश्वास, कार्यक्रमका साथ अगाडि बढ्ने विश्वास म तपाईँहरूको माझमा राखेर आज मलाई यहाँ सहभागी हुने अवसर साथीहरूले दिनुभयो, हार्दिक धन्यवाद म दिन चाहन्छु। र यो लोकतान्त्रिक खेलकुद चाहिँ भातृको चाहिँ पाएको हुनाले, भातृ संस्थाको मान्यता प्राप्त गरेको हुनाले सबै साथीहरूलाई यसमा संलग्न सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यसलाई प्राप्त गर्न, यसलाई चाहिँ मान्यता प्राप्त गर्न जति हामीलाई दुःख भयो, जति कष्ट भयो, अब हामीले काम गर्ने कुरामा त्यति सजिलो छैन, तर यसलाई चाहिँ बढी क्रियाशील भएर यसको सङ्गठनको मर्म गाउँ गाउँमा वडा वडामा सम्म लोकतान्त्रिक खेलकुदको सङ्गठनलाई चाहिँ हामीले विस्तार गरेर लान सक्ने गरी सङ्गठन अगाडि बढाउनका लागि सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। जय नेपाल।